안녕하세요 여러분. 잘 지내고 계시죠 여러분? सबैजनालाई नमस्ते है त। कोरियन भाषाको टपिक टूमा चाहिँ 3 देखि 6 लेभल हुन्छ हैन। अनि 83 लटमा 83 पटक सोधेको क्वेसनको नेपालीमा व्याख्या खिचुल मुन्जेको नेपालीमा व्याख्या गरेको छ। अस्ति मैले एक हप्ता अगाडि पोस्ट गरेको 1 देखि 9 सम्म पोस्ट गरिसकेको छ। आज चाहिँ म 10लाई हेर्नेछु है त। 10मा ग्राफ आएको छ क्वेसन, अनि ग्राफलाई हेर्ने हो भने अलिकति मधुरो आयो। ओके, ग्राफलाई हेर्नुहुन्छ भने सर 대학생 한 달 용돈 어디에 쓸까? 대학생 भनेको 대학교 학생, university स्टुडेन्टहरूले, विश्वविद्यालयका विद्यार्थीहरूले 한 달 एक महिनाको 용돈 भनेको 사용하는 돈, आफूले प्रयोग गर्ने खर्च, 사용하는 घटाएर 용 लगाएको है त। 사용 आफ्नो खर्च भनेको ल, 사용 하는 돈 आफूले व्यक्तिगत रूपमा पर्सनल खर्च है। 대학생 한 달 용돈은 어디에 쓸까? युनिभर्सिटीका विद्यार्थीहरूले एक महिनाको खर्च चाहिँ कहाँ प्रयोग गर्छ होला? 어디에 쓸까? 사용하는 돈, 용돈, 사용하는 돈 आफ्नो व्यक्तिगत पर्सनल खर्च 용돈 है त। 용돈 साउन्ड चाहिँ 용돈, यो फाचिमा आएको भएर यो 용돈 भनेर 용돈, 용돈 भनेर प्रनाउन्स गरिन्छ, व्यक्तिगत खर्च है त। कहाँ गरिन्छ हेरौँ, यो ग्राफ हेरौँ। ग्राफमा पनि यहाँ तल हेरौँ। छोसा भनेको के हो? छोसा भनेको इन्भेस्टिगेट, इन्भेस्टिगेट गर्नु है, अनुसन्धान गर्नु, इन्भेस्टिगेट, इन्भेस्टिगेट। छोसा हादा भनेको इन्भेस्टिगेट गर्नु। थेसाङ भनेको टार्गेट, लक्षित भनेको है त, टार्गेट, टार्गेट गरेको। अब यो कसलाई टार्गेट गरेर गरे भने चाहिँ थ्याक्सेङ युनिभर्सिटीका विद्यार्थीहरूलाई होइन। छोसा थेसाङ भन्यो भने अनुसन्धान गर्नुको लक्ष्य चाहिँ, अनुसन्धान गरिएको लक्षित कुरा, लक्षित होइन, लक्षित चाहिँ को हो त? थ्याक्सेङ छन्म्यङ युनिभर्सिटीका विद्यार्थीहरू 1000 जनालाई लक्षित गरेर यो अनुसन्धान गरिएको रहेछ। सेङवाल फी, सेङवाल फी, सेङवाल फी हेरौँ। सेङवाल फी कति? 3% छ होइन। मुन्वा भनेको संस्कृति, सेङवाल फी भनेको आफ्नो जीवनयापनको खर्च। यो फियोङको फी हो ल, फियोङ भनेको खर्च, फियोङ, यो फियोङ भनेको खर्च हो, फियोङ ने, फियोङ भनेको तपाईँको एक्सपेन्सेस हो ल, फियोङ। यो योङ, यो योङ काटेर फी मात्र लगाएको, फियोङ भनेको तपाईँको खर्च। मुन्वा सेङवाल फी, अब मुन्वा भनेको संस्कृति, सेङवाल फी भनेको जीवन खर्च, आफ्नो जीवनशैलीको खर्च, जीवनयापनको खर्च। अब मुन्वा सेङवाल फी भनेको के हो भने नेपाली हो भने नेपालीले कसरी खर्च गर्छ, अमेरिकी हो भने अमेरिकीले कसरी खर्च गर्छ, कोरियन हो भने कोरियन कसरी खर्च गर्छ, आफ्नो शैली अनुसार, आफ्नो देश, आफ्नो संस्कृति अनुसारको खर्च गर्ने शैली भनेको जसले 3% गर्दो रहेछ 1000 जनामा छोसा गरेको, इन्भेस्टिगेट गरेको 3% चाहिँ आफ्नो जीवनशैली, आफ्नो संस्कृति अनुसारको खर्च गर्ने रहेछ। मुलगन खुइपी, खुइपी, मुलगन भनेको सामान, खुइपी भनेको, खुइप भनेको सादा खरिद गर्नु होइन, खुइप हादा भने खरिद गर्नु होइन, खरिद गर्ने खर्च। सादा नेपालीमा के अरे कोरियनमा सादा, सादा भनेको किन्नु, खुइप हादा भनेको सादा भनेको है त। अनि ख्योतोङ फी, ख्योतोङ भनेको यातायात, फी भनेको खर्च, यातायात खर्च कति? 16% गर्ने रहेछ। त्यसपछि हाकोन फी, हाकोन भनेको इन्स्टिट्युट, सिक्ने ठाउँ, फी। हाकोन भनेको फरक हो ल, यो त्यहाँ के भनेको चाहिँ युनिभर्सिटी विद्यालय भइहाल्यो भने हाकोन भनेको हामी प्राइभेट ट्युसनहरू लिन्छौँ नि, हो ट्युसन फी भनेको हाकोन फी भनेको ट्युसन फी कति? 21% तिर्दो रहेछ। त्यसपछि खिथा अन्य 1% होइन, खिथा भनेको अन्य, एक्सेट्रा है, यो अन्य भनेको एक्सेट्रा, इसिटी, एक्सेट्रा, एक्सेट्रा, इसिटी, इटिसी कि इसिटी, 잠깐만요, इटिसी हो, इटिसी, एक्सेट्रा ने, एक्सेट्रा, खिता भनेको एक्सेट्रा भयो। सिक्पी भनेको उम्सिक, खानाको उम्सिक लिएको छ, उम्सिक, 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 उम्सिक फियोङ, खानाको खर्च भनेको सिक्पी। अनि छोटकरीमा यो उम अगाडि काटेर योङ अगाडि काटेर सिक्पी गरेको ल, सिक्पी खानाको खर्च चाहिँ 53 भनेपछि आधाभन्दा बढी चाहिँ खानामा रहेछ खर्च होइन। भनेपछि हामी सर ग्राफ हेऱ्यौँ भने अब छिटै हामी आन्सरलाई हेर्नेछौँ है त, आन्सर के अरे आन्सर खोज्नेछौँ।
के चाहिँ मिल्ने छ एन्सर? म अलिकति जुम गर्नेछु। हुन्छ, सर र जाउँ। ओके, ल हामी आन्सरलाई हेर्नेछौँ। के छ? एक नम्बर हेरौँ। 용돈 중 भनेको खर्च, आफ्नो व्यक्तिगत खर्च मध्ये 물건 구입비에 सामान खरिदको खर्चको 비율이 가장 낮았다। 비율 भनेको तपाईँको 비율이 भनेको 비율 भनेको तपाईँको अनुपात, रेसियो। कम्पेयर गर्दाखेरि यति यति रेसियो भन्छौँ नि हामी, अनुपात, रेसियो भनेको 비율이 भनेको है त। 용돈 중 물건 구입비의 비율이 가장 낮았다। आफ्नो खर्चहरूमध्ये सामान खरिदको खर्चको अनुपात चाहिँ सबैभन्दा थोरै छ। हेरौँ है त, सबैभन्दा थोरै छ र, सबैभन्दा थोरै छ र 물건 구입비, 물건 구입비 त 6% छ नि यहाँ, होइन? सबभन्दा थोरै त 문화 생활비 छ, त्यसपछि खिथा छ, होइन? भनेपछि यो आन्सर हाम्रो मिलेन, नियोङसँग मिलेन। 2 नम्बर हेरौँ। 학원비 사용은, 학원비 ट्युसनको फी प्रयोगको प्रयोग चाहिँ 교통비보다 यातायातको खर्चभन्दा 두배 दुई गुणाले 이상 भनेको भन्दा माथि, 이상 많았다 भन्दा दुई गुणाले भन्दा बढी धेरै छ। हो र ट्युसन फी चाहिँ, ट्युसन फीको प्रयोग चाहिँ यातायातको खर्चको प्रयोग भन्दा दुई गुणाले बढी छ। यातायातको खर्च कति छ? 16% छ। ट्युसन फी 21 छ। भनेपछि ट्युसन फीको प्रयोग चाहिँ यातायातको भन्दा दुई गुणा छ र यो 32 छ र छैन नि। त्यसो भए यो आन्सर पनि हाम्रो मिलेन है त। 3 नम्बर, 대학생들은 용돈의 절반, युनिभर्सिटीका विद्यार्थीहरूले चाहिँ 용돈 आफ्नो खर्चको 절반 भनेको आधा भनेको, 절반 भनेको आधा, हाफ भनेको है, फान पनि भन्छ, छलफान पनि भन्छ, छलबान पनि भन्छ है। 절반 이상을 आधाभन्दा बढी, 이상 भनेको भन्दा धेरैलाई 식비로 खानाको खर्चको रूपमा 지출했다। 지출했다 भनेको यो 지출하다 भनेको खर्च गर्नु, एक्सपेन्सेस, खर्च भने हो ल, यो तपाईँको एक्सपेन्सेस हो। ने 지출하다 भनेको एक्सपेन्सेस हो तपाईँहरूको है, नेदा भनेको क्या 지출하다 एक्सपेन्सेस। भनेपछि युनिभर्सिटीका विद्यार्थीहरूले आफ्नो खर्चको आधाभन्दा बढी चाहिँ खानाको खर्चको रूपमा चाहिँ खर्च गर्दछ भन्दैछ है त। हेरौँ त, ने 식비 हेर्नुहोस् त, 식비 53% नि, 50% आधा भयो भने, 100को आधा भयो भने 53 भने चाहिँ आधाभन्दा बढी। भनेपछि हामीलाई चाहिएको आन्सर यो ग्राफसँग मिलेको आन्सर चाहिँ 3 नम्बर हो। 그래서 3번 정답। अब आन्सर मिल्ने बित्तिकै तपाईँहरूले चाहिँ यो क्वेसनलाई छिटो पार गरेर 11मा गइहाल्ने हो क्या खासमा चाहिँ है। तर अब हामी यहाँ सिक्नको लागि भएको भएर चाहिँ 4लाई पनि हेर्नेछौँ। 대학생들은 युनिभर्सिटीका विद्यार्थीले चाहिँ 문화 생활비보다 आफ्नो जीवनशैली अनुसारको खर्चभन्दा 교통비 गाडी भाडाको खर्च, गाडी यातायातको खर्चलाई 더 अझ 적게 थोरै गरी 사용했다, थोरै गरी प्रयोग गरेको छ। आफ्नो जीवनशैलीको खर्चभन्दा यातायातको खर्च चाहिँ थोरै खर्च गरेको छ। हो त, हेरौँ त, जाउँ त, हेरौँ त यहाँ 문화 생활비 3% छ, यातायात 16 छ भनेपछि 문화 생활 भन्दा थोरै खर्च गरेको छ त छैन नि, धेरै 문화 생활 भन्दा त 더 많이 이상 भन्नुपर्ने, 많이 사용했다, 많이 지출했다 भन्नुपर्ने, मिलेन भनेपछि होइन। भनेपछि हाम्रो उत्तर चाहिँ 3 नम्बर चाहिँ हाम्रो 정답 हो, बाँकी मिलेन। हुन्छ, म यो क्वेसनलाई यति नै राख्छु। अब 11 र 12 पछि ल्याउँछु म तपाईँहरूको बिचमा। तपाईँहरूले यो मेरो भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी 11को यो 그림책 작가 이즈씨가 한국인 최초로, अनि यो सर्टहरू चाहिँ बुझेर खोल्ने हो, लङ लङ क्वेसन चाहिँ आइडिया लिनुपर्छ, सबै पढेर भ्याउँदैन, आइडिया लिनुपर्छ। अनि जुन आइडियाहरू पनि म तपाईँहरूलाई सिकाउनेछु। त्यस कारणले म यो भिडियोलाई आज यति नै राख्नेछु। 여러분 너무너무 감사하고 다음에 또 만나요 여러분. 네 여러분 다음에 또 만나요. 다음에 또 만나고 제 영상을